ओ भाइ, कुशल भुर्तेल केटा हो यार। बलरहरूमा सबभन्दा बवाल कुशल भुर्तेलै हो कि जस्तो फिल बनाइदियो यार। कुशल भुर्तेल बलर हो कि ब्याट्सम्यान हो साथीहरू यार? कुशल भुर्तेल त मलाई अब बलर भन्दा पनि धेरै ब्याट्सम्यान भन्दा पनि धेरै बलर जस्तो लाग्न थाल्यो यार। 4 विकेट, 4 विकेट भुर्तेलको यार भाइ, 4 विकेट, थोरै सानोतिनो विकेट हो केटा, 4-4 विकेट कुशल भुर्तेलको यार। क्रेजी होइन केटा, क्रेजी, फ्रिकिङ क्रेजी। कुशल भुर्तेल त क्रेजी हो यार, नेक्स्ट लेभल हो कुशल भुर्तेलको यार। स्टार्ट आज जुन प्रकारको ब्याटिङ थियो होइन, ब्याटिङ कुशल भुर्तेलको वाज टु गुड होइन, थोरै रन बनायो कुशल भुर्तेल, तर कुशल भुर्तेलको बलिङ वाज टु फायर केटा हो। कुशल भुर्तेलको बलिङमा त अनि कुनै कोही पनि लेभलमै थिएन कुशल भुर्तेलको यार होइन। जुन प्रकारले आज नन्दन यादवको बलिङ भयो, जुन प्रकारले कुशल भुर्तेलको बलिङ भयो, जुन प्रकारले रोहित कुमार पौडेलको विकेट आएको छ होइन, सो सन्दीप लामिछानेको विकेट, सो बलिङमा हेर्नुहुन्छ भने नेपालले जुन प्रकारले आज सक्सेसफुल बलिङ गर्यो जस्तो लाग्छ मलाई चाहिँ। र कुशल भुर्तेल तपाईँले त पर्सनल हेर्नुहुन्छ भने कुशल भुर्तेल टु गुड केटा हो, कुशल भुर्तेल टु गुड क्या, रियलमा बलर हो Kushal Bhurtel. I think Bhurtel bowler हो बे। अब कुशल भुर्तेल आजबाट बलर हो क्या। कुन प्रकारको गेम भयो यार। फर्स्ट इनिङमा कुशल भुर्तेलको ब्याटिङ पनि तपाईँको यतापट्टि हेर्नुहुन्छ भने ठिकै थियो, not so bad कुशल भुर्तेलको ब्याटिङ, बट सेकेन्ड ओभरमा कुशल भुर्तेलको बलिङ, सेकेन्ड इनिङमा कुशल भुर्तेलको बलिङ तपाईँको यतापट्टि हेर्नुहुन्छ भने 4 विकेट, त्यो पनि तपाईँको यतापट्टि not completing his कोटा होइन, 10 ओभर कोटा कम्प्लिट नगर्दाखेरि नै 4 विकेट कुशल भुर्तेलको यार। इङ्ग्लिस भान्जाहरूलाई त कुशल भुर्तेलले नि केटा हो चुट्नु चुट्यो क्या। I don't know किन चुट्यो थाहा छैन मलाई होइन, कि इङ्ग्लिस कुशल भुर्तेललाई नआएर चुट्यो के चुट्यो थाहा छैन, तर चुट्नु चाहिँ डेन्जर चुट्यो केटा हो, डेन्जरस चुट्यो केटा हो कुशल भुर्तेलले यार। मजा आयो केटा हो आज गेम हेर्नलाई। कुशल भुर्तेलको बलिङ पर्फर्मेन्सलाई out of 10 I would give 9, freaking 9 Kushal Bhurtel होइन। कुशल भुर्तेल मतलब मैले त्यतिकै अघि नै लाइभ स्ट्रिम सोधेको थिएँ, नेपालको सेकेन्ड बेस्ट लेग स्पिनर को हो सोधेको थिएँ एकजनाले, मैले भनेको थिएँ कुशल भुर्तेल। को कोलाई याद छ? मैले त्यतिकै कुशल भुर्तेल भनेको होइन, कुशल भुर्तेल आफैमा एउटा त्यो बलर भइसकेको छ, एउटा ब्रान्ड हो Kushal Bhurtel. Kushal Bhurtel is not a joke, is freaking brand Kushal Bhurtel. The bowler मामा केटा हो आजदेखि, the bowler मामाको नामले चिनिन्छ कुशल भुर्तेल आजदेखि यार केटा हो होइन। तपाईँको यतापट्टि साउथ अफ्रिकाको खिलाफमा नि विकेट छ, 4-5 विकेट छ। आज तपाईँको यतापट्टि लोकल क्लबको खिलाफ पनि 4-5 विकेट छ, अरू पर्फर्मेन्स नआउँदाखेरि होइन। झन् झनै आज ह्याट्रिक थियो कुशल भुर्तेलको बे। कुशल भुर्तेलले आज ह्याट्रिक हानेको भए त के विधि भन्ने केटा हो कुशल भुर्तेल। म त भन्छु केटा हो कुशल भुर्तेललाई एज अ पर्मानेन्ट बलरको क्याटेगोरी दिनु पऱ्यो केटा हो नेपाली क्रिकेट टिममा, पर्मानेन्ट बलर होइन। सन्दीप भन्दा पनि राम्रो बलिङ गरिरहेको छ यार, के भन्ने यार। दिपेन्द्र सिंह ऐरीको आज बलिङ आयो, दिपेन्द्र सिंह ऐरी ब्याट्सम्यान हो केटा हो। दिपेन्द्र सिंह ऐरीको ब्याटिङ इम्प्रुभ भएको छ। दिपेन्द्र सिंह ऐरी आज 49मा थिए, दिपेन्द्र सिंह ऐरी टोटल फर्ममा छन् केटा हो। दिपेन्द्र सिंह ऐरीको ब्याटिङमै फोकस गर्नुपर्छ, दिपेन्द्र सिंह ऐरीले ब्याटिङै गर्नुपर्छ भन्छु मैले। कुशल भुर्तेलले तै विषय यतापट्टि थोरै बहुत इनिङ ठिकठाक खेलिरहेको छ, बट दिपेन्द्र सिंह ऐरी प्रपर ब्याट्सम्यानै हुनुपर्छ केटा हो होइन। 49 is not a joke केटा हो, 49 हानेको केटा हो, बवाल हो नि। त्यही मामाले विकेट लिन थाल्यो भने नि कुशल भुर्तेलले विकेट लिन थाल्यो भने केटा हो 3-4 विकेट लिएको कुशल भुर्तेलले थाहा नै पाउँदैन केटा हो। कुशल भुर्तेलले विकेट लिन थालेपछि 3-4 विकेट कुशल भुर्तेलको लागि केही पनि होइन। Kushal Bhurtel back to back wicket हो केटा हो। कुशल भुर्तेलको back to back wicket, hat-trick हान्दैछन् झन् झनै आज ह्याट्रिक थियो कुशल भुर्तेलको होइन। फास्ट बलिङ पिचमा कुशल भुर्तेल झन् झनै ह्याट्रिक थियो आज बे। यो मान्छेले स्पिन पिचमा आयो भने त के गर्छ, फाडी हान्दैन सक्छ कसैले भाइ। अरे रोहितको के भन्छु, रोहित कुमार पौडेलको आज bowling was too good केटा हो होइन। भुर्तेललाई त अब बलरै बनाउनु पर्छ यार, कुशल भुर्तेललाई त अब बलरै बनाउनु पर्छ यार। यो मान्छे बलरमै बवाल छ यार। ब्याटिङमा part time batsman, full time bowler बनाउनु कुशल भुर्तेललाई। मेन कुरा भनेको नि नेपालको मेन गेम देखिने भनेको कोसँग थाहा छ तपाईँहरूलाई? नेपालको मेन गेम देखिने भनेको स्कटल्यान्ड एसँगको जुन गेम हुन्छ नि त्यसमा देखिने हो नेपालको गेम। नेपालले कस्तो पर्फर्मेन्स गर्छ त्यसमा देखिन्छ। त्योभन्दा अगाडिसम्म नेपालको पर्फर्मेन्स कस्तो हुन्छ भनेर इभन टप क्रिकेट एनालिसिसले पनि भन्न सक्दैन क्या, किनकि स्कटल्यान्ड ए भनेको टप कम्पिटिसनवाला गेम हुन्छ। अहिलेसम्म जुन प्र्याक्टिस गेम हो, अब हाम्रो रियल गेम सुरु हुन्छ कि स्कटल्यान्ड तपाईँ यतापट्टि हुन्छ नि, स्कटल्यान्डसँग तपाईँको यतापट्टि अब हाम्रो स्कटल्यान्ड एसँग चाहिँ अब हाम्रो रियल गेम सुरु हुन्छ क्या। रियल गेममा कस्तो पर्फर्मेन्स गर्छ नेपालले त्यहाँनिर त्यही फ्याक्टर गर्छ जस्तो लाग्छ मलाई है। नेपाल प्रिमियर लिगमा 1 करोडमा मामालाई मामा त पोखराको लागि त जेम्स नै हो नि केटा हो। कुशल भुर्तेलले बलिङ त फायर हान्छ केटा हो। एनपिएल सिजन 2मा कुशल भुर्तेलको बलिङ फायर हुन्छ यार। मामाको बलिङ नि केटा हो यार, मामाले केटा हो टपमा बल, मामा त बलिङको टपमा आइसक्यो केटा हो, नेपालको टप बलरमा आइसक्यो मामा यार, रिसेन्ट फर्मको हिसाब गर्ने हो भने चाहिँ है। भुर्तेल त lucky charm for Nepal cricket team definitely. Kushal Bhurtel त यतापट्टि बलिङ, ब्याटिङ, फिल्डिङ तिनजना तिनटैतिर चाहिँ त्यहाँबाट थ्री भन्छ नि, थ्री मिस्टर थ्री कुशल भुर्तेल भइरहेको छ क्या। फिल्डिङ पनि राम्रो गर्छन् होइन, फिल्डिङ आजभोलि हेर्न पाइरहेको छैन जुन प्रकारको यो वेब सरी एनालिटिक क्याम्प छ, बट ओभरअल तपाईँले ब्याटिङ र बलिङ कुशल भुर्तेलको होइन तैपनि चाहिँ हेर्न लायकको छ केटा ब्याटिङ होइन। र बलिङ पनि तपाईँको त्यहाँबाट हेर्नुहुन्छ भने चार विकेट 5 ओभरमा सक्छ कसैले कुशल भुर्तेललाई, सक्छ कसैले? I think मलाई लाग्छ सन्दीप पनि आफ्नो ठाउँमा ठिक छ, सन्दीपको आज विकेट आयो, फर्स्ट ओभरमा विकेट आयो, बट मलाई चाहिँ कुशल मामा पनि त्यो एउटा हुन्छ नि, कुशल मामाको बलिङ सितिमिति मान्छेले जजै गर्न सक्दैन क्या। सन्दीपको बलिङ यता सन्दीपले बलिङ गर्दा गर्दा सन्दीप पपुलर हुँदा हुँदै त्यो सन्दीपको बलिङ स्टाइल त्यो पपुलर भइसक्यो क्या, बट कुशल भुर्तेलको बलिङ स्टाइल कम्प्लिट न्यू छ यार, फायर छ क्या। वर्ल्ड कपमा पनि कुशल भुर्तेल सन्दीपभन्दा धेरै विकेट लिन्छ, सन्दीपभन्दा धेरै कुशल भुर्तेलले विकेट ल्याएको थियो क्या वर्ल्ड कपमा पनि, एउटा क्रेजी हो क्या कुशल भुर्तेल, किनभने त्यो मान्छेको बलिङ स्टाइल कसैलाई थाहा छैन क्या right now, complete new टाइमका, part time opener full time bowler definitely पनि यार, part time opener पनि नभनौँ न केटा हो, फुल टाइम मामा बलर केटा हो, बलर मामा अन the top केटा हो। नेपाली क्रिकेट टिमको रिसेन्ट टप बलरमा चाहिँ कुशल भुर्तेलको नाम पनि आउँछ केटा हो। स्पिनरको कुरामा चाहिँ कुशल भुर्तेल नै हो होइन, युके सिरिजको त one of the highest wicket taker definitely, सन्दीपभन्दा better भन्न मिल्दैन, तर राइट नो कन्डिसनमा सन्दीपभन्दा धेरै विकेट लिएछ भन्न मिल्छ। ए टिमसँग अब छिटै म्याच छ केटा हो, ए टिमसँग हाम्रो म्याच कहिले छ केटा हो? ए टिमसँग अब 2-3 दिनमा म्याच छ ए टिमसँग। Hopefully Nepal beat Scotland A, Scotland एलाई चाहिँ हराउनु पर्यो, नमजाले हराउनु पर्यो स्कटल्यान्डलाई, धोबी पछाड्नु पऱ्यो स्कटल्यान्ड एलाई हाम्रो तपाईँको यतापट्टि जुन गेम छ होइन, 29 मे र यतापट्टि 31 मेमा जुन गेम छ, अब बिहिबार र सोमबार जुन गेम छ स्कटल्यान्डमा, स्कटल्यान्ड एसँगै अब स्कटल्यान्ड टुर सुरु हुन्छ अब हाम्रो होइन। अब 29 मेदेखि अब हाम्रो स्कटल्यान्ड सुरु हुन्छ। अब भुर्तेललाई त बलर भनेर चिनिन्छ केटा, कुशल भुर्तेल त नेपालको टप बलरको नाममा आउँछ हिस्ट्रीमा। कुशल भुर्तेल अब कुनै कुनै जमानामा खतरा ब्याटिङ पनि गर्थ्यो है प्लेयर है, तर अब अहिले त ब्याक टु ब्याक विकेट लिन्छ यार, 5-6 विकेट त कुशल भुर्तेललाई के होइन जस्तो, मतलब त्यो वाला मोमेन्ट चाहिँ आउँछ जस्तो लागिरहेको छ क्या मलाई पनि होइन। कुशल भुर्तेलको ब्याटिङ राम्रो भएपछि जितिन्छ, बट कुशल भुर्तेलको बलिङ पनि सही हुँदै गइरहेको छ कि कुशल भुर्तेलको बलिङ नेक्स्ट लेभल भइरहेको छ क्या, नेक्स्ट लेभल क्या, जस्ट इमेजिन नेक्स्ट लेभल क्या भन्छ। एसिया कप नेपालले अब इन्डियाले अब इन्डिया खेल्दैन भने चाहिँ एसिया कप नहोला जस्तो फिल हुन्छ नि त, त्यही भएर इन्डियालाई जबरजस्ती खेलाउँछ होला आइसिसीले, खुट्टै ढोगेर पनि खेलाउँछ होला। होइन, लेग स्पिनमा त सन्दीप पछि कुशल भुर्तेल नै हो केटा, नो डाउट, नो डाउट होइन। सन्दीप पछि नेपालको बेस्ट लेग स्पिनर कुशल भुर्तेल नै हो क्या। मौसम ढकाल, युवराज भाइ, यो भाइहरू गरी पछाडि नै छन् क्या, कुशल भुर्तेल माथि आइसक्यो क्या। र कुशल भुर्तेलले एक वर्ष भयो बलिङ गर्न थालेको होइन, एक वर्षमा कुशल भुर्तेलको विकेट र मौसम ढकाल अनि अरू यो प्लेयरहरूको विकेट बराबर जस्तै होला। I think मामा अझै टपमा होला होइन। होइन त्यो होइन, सन्दीप नहुँदाखेरि कुशल भुर्तेलले नेपालको लेग स्पिन सम्हालेको थियो र आज he is doing better than मतलब हुन्छ नि सो मेनी प्लेयर्स क्या, not better than Sandeep. सन्दीपले पनि फर्स्ट ओभरमा विकेट निकालेको छ आज, बट I hope सन्दीपको पनि यतिको विकेट आओस् क्या, सन्दीपको यतिको विकेट आओस्, कुशल भुर्तेलको यतिको विकेट आओस्, हामीलाई के चाहियो बे? दुईजना लेग स्पिनर दुईजना तबाईमा छन् भनिसकेपछि त I think पेलिन्छ केटा हो, अच्छा अच्छा टिमलाई पेलिन्छ, त्यो पनि मजाले पेलिन्छ केटा हो होइन। विकेटमाथि विकेट आउँछ केटा हो। जस्ट सन्दीप लामिछाने चल्नु पर्यो, अब झन् कुशल भुर्तेल चल्नु पर्यो कि। अब मामा इन्टरनेसनल बलर हो क्या, मामा बलर हो क्या। अब बलर मामा, ह्यासट्याग बलर मामा जो जो लगाउँछौ नि सबैजनालाई, सबैजनाको घरमा नि एक एक करोडको चेक आउँछ अरे ल। सबैजनाले केटा अब ह्यासट्याग भुर्तेल मामा लगाइदेऊ, सरी ह्यासट्याग बलर मामा लगाइदेऊ केटा एकचोटि। फुट फोकस मतलब कुशल भुर्तेलको ब्याटिङ पनि त्यस्तो हेर्नु राम्रो छैन है। रिसेन्ट तपाईँको यतापट्टि रिसेन्ट 5 to 7 game हेर्नुहुन्छ अथवा रिसेन्ट डोमेस्टिक गेम हेर्नुहुन्छ भने एनपिएल पछि कुशल भुर्तेलको ब्याटिङ पनि राम्रो नै फर्ममा छ है। होइन यस्तो छ कि कस्तो छ भन्दाखेरि चाहिँ दुईजनाको पार्टनरसिप बिल्ड हुनु पर्यो क्या। सन्दीप र भुर्तेलको जुन प्रकारको बलिङ पार्टनरसिप बिल्ड होस् न, ललित र सन्दीप जसरी पार्टनरसिप बिल्ड होस्, सन्दीप दिपेन्द्र जस्तो भुर्तेल दिपेन्द्र सरी भुर्तेल सन्दीपको पार्टनरसिप बिल्ड होस् क्या। त्यसपछि दुईवटा लेग स्पिनर दुइटै तबाई नेक्स्ट लेभल हुन्छ क्या, बवाल मजा आउँछ केटा हो, बवाल नेक्स्ट लेभल मजा आउँछ। No one can beat Nepali bowling lineup क्या। त्यसपछि कसैले सक्दैन क्या नेपालको बलिङ लाइनअपलाई बिट गर्नलाई क्या। भीम सार्कीको ब्याटिङ केटा हो यार, भीम सार्कीको ब्याटिङ केटा हो, कुन लेभलको ब्याटिङ गर्दै केटा हो, 92 होइन। रोहित उताबाट यति सुस्त खेलिरहेको थियो, भीम सार्की यताबाट फास्ट खेलिरहेको थियो यार, मतलब थोरै बहुत रोहितभन्दा फास्ट खेलिरहेको थियो।
ओडिआईको हिसाबमा त फास्टै खेलिरहेको थियो होइन, नेपालको ब्याट्सम्यानको हिसाबमा त। सो भीम सार्की पनि एकदम बवाल छ केटा हो। भीम सार्की पनि I hope Scotland ए सिरिजमा चलोस्, भीम सार्की स्कटल्यान्डको ए सिरिजमा चलोस् र स्कटल्यान्डको जुन मेन सिडब्लुसी लिग टू साइकलमा पनि भीम सार्कीको राम्रो गेम देख्न पाइयोस्, बल्ल मजा आउँछ क्या।